मगधका राजाले आफ्ना मन्त्रीलाई एउटा अभियोग लगाएर आफ्नो देशबाट निकाला गरे र यो प्रचार चाहिँ खुब भयो कि राजाले मन्त्रीलाई निकाला गरे, यिनीहरू चाहिँ यो गणराज्यसँग मेलमिलाप गर्दो रहेछ यो बाहुन भन्ने अभियोग लगाएर उतापट्टि मिलेको रहेछ भनेर निकाला गरे भन्ने चाहिँ व्यापक चर्चा भयो। चर्चा भइसकेपछि उनी बाहुन चाहिँ छुट्टैपुट्टै भएर चाहिँ अनि त्यहाँबाट चाहिँ लिच्छवी कहाँ पुगे, लिच्छवी गणमा पुगे। पुगेर मलाई चाहिँ यसरी निकाले राजाले, अब चाहिँ मलाई चाहिँ यसरी चाहिँ तपाईँहरूले मलाई शरण दिनु पर्यो भनेर चाहिँ भने। भन्दा तिमी त्यो के पदमा थियौ भन्दा म यस्तो पदमा थिएँ, ल त्यही पद तिमीलाई भयो भनेर चाहिँ उनले त राखे। राखिसकेपछि अब उनले के गर्न थाले त भने एउटा लिच्छवीलाई बोलाएर ल्यायो, त के काम गर्छस् बाबु भनेर भने एक्लै एकान्तमा। त्यहाँबाट चाहिँ के काम गर्छ, म यस्तो काम गर्छु भनेर भन्यो। त्यो गयो। अनि तँसँग के त्यो बाहुनले के कुरा गरौ भन्दा केही कुरा गरेन, ढाँटो भन्ने उसलाई पर्यो। अनि अर्कालाई बोलाएर ल्यायो, अनि तँ हलो जोत्छस् भनेर भन्यो, जोत्छु, कुरा त्यति हो। अनि गयो, त्यसलाई पनि त्यसै भन्यो, अर्को यो कुरा नगर्नु तैँले कतै पनि भनेर। यसो गर्दै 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 चाहिँ धेरै मान्छेलाई त्यसो गरिसकेपछि त्यो आफू आफूमा तिनीहरूलाई फुट भयो। यो चाहिँ गोप्य कुरा राख्छ, यो बाहुन त यो त भलोमती हामीसँग रहेनछ भनेर त्यो उसले के कुराले गरेको भन्दै भन्दैन यसले आफूले भनेर उनीहरूले अनि त्यहाँ चाहिँ फुट हुन थाल्यो। अनि अर्कोलाई सोधे, म यस्तो ठुलो पदमा छु भनेर भन्यो, उसलाई पठाइदियो। अब पदमा छु भनेर त्यति मात्रै सोध्यो उसले। अब उसले चाहिँ म पदमा छु त्यसलाई चाहिँ उसले चाहिँ के भनौँ अर्कालाई, अर्को चाहिँ हलो जोत्ने भनौँ उसलाई, अर्कोले चाहिँ अब त्यो कुरा त उनीहरूले भनेनन्। नभनिसकेपछि झगडा गर्न थाल्यो उनीहरू। अब ल अब हामी सभामा जाँदैनौँ, जेसुकै गर्दै गर भनेर लिच्छवीहरूले गणहरूले सभा बोलाउँदा न हाजिरै हुन छोडे, हाजिरै हुन छोडे। अनि त्यहाँ आज हाजिर भएन। अनि त्यहाँबाट त त्यही फलानाले चाहिँ जान्छ नि, म जान्न भनौँ, एउटा अर्कालाई त्यो देखाइदियो। अनि अब ममा नभए पनि हुँदो रहेछ, ल त्यो फलानालाई जा हुन्छ उही भन्छ। त्यसो भन्दा भन्दै सबै त्यसो भन्दा भन्दै कोही पनि ननिक्लिने भए। उता चाहिँ राजाका आक्रमण गर्न आए होइन, उहिले त ढ्याकढुक्क ढोका लाएर चाहिँ उनीहरू त्यो छिर्न दिँदैनथे आफ्नो राज्यमा। अब त्यहाँ उनीहरू त्यहाँ आउँदाखेरि उनीहरूले त्यो कोही निक्लेन, त्यहाँ आएन कोही पनि, उही गरोस् न भनेर। अन्त उसले उयो गरोस् भने उसले उयो गरोस् भने कोही पनि नगर्ने भए। अनि बजाउँदै आए, बाजा पहिले त बिगुल बजाउनु बित्तिकै बिगुल बजाउँथे त्यहाँ बाजा। यहाँ पहिले पनि मान्छेलाई उठ्दै गर्दा पनि धरारा राखेको काम त्यही हो। धराको बारदलीमा गएर अनि त्यहाँबाट बिगुल बजाउँथे क्या, बिगुल बजाउँथे। अनि त्यहाँबाट चाहिँ मान्छे भेला, भारदार भेला हुन्थे। अनि त्यो कोही पनि भेला भएन, कसलाई पनि भेला भइसकेपछि आज त्यसो हो, अब त्यहाँ लिच्छवी आइहाले। अनि त्यहाँबाट ढोका बन्द कसैलाई गरेनन्, ढोका खोली भयो, सरासरी आएर उनीहरूले डाङ्ग डुङ्ग पारेर त्यहाँ ती लिच्छवीहरूलाई हराए। हराइसकेपछि अनि त्यहाँबाट चाहिँ बाहुन त उतैपट्टिका थिए ती मन्त्री त, अनि उतै ब्राह्मण त उतै गइहाले। गइसकेपछि यसरी चाहिँ लिच्छवीको त्यहाँ पतन भयो, एउटा कारण त्यहाँ देखाएको छ। अब अर्को यतापट्टि त्यो शाक्यको जुन कुलमा त्यो शाक्य बुद्ध जन्मियो नि, त्यो कुलमा शाक्य कुलमा चाहिँ यतापट्टिका चाहिँ एउटा चाहिँ अयोध्याका राजा प्रसेनजित थिए, उनको नाम प्रसेनजित थिए। उनको चाहिँ मन्त्री विरूढक भन्ने थियो। त्यो विरूढकले आएर चाहिँ ती सारा ती शाक्यहरूलाई चाहिँ ध्वस्त पारिदियो। अब त्यसपछि त्यो शाक्यहरू पनि हारे, यता लिच्छवीगण पनि हारे, त्यो शाक्यभित्रै थिए, त्यो लिच्छवीगणभित्रै थिए, ती पनि हारे। त्यसरी भएपछि त्यो गणराज्य चाहिँ त्यो बुद्धका पालापछि चाहिँ यसरी समाप्त भयो। र यतापट्टि उनीहरू कोही लिच्छवीहरू चाहिँ यता के अरे हाम्रो काठमाडौँपट्टि पसे, मल्लहरू चाहिँ उता पहाडतिर पसे, यो गण्डकी प्रदेशतिर पसे। अनि ती मौर्य भन्ने गण चाहिँ उता गएर मौर्य भएर उता राजा भएपछि कौटलीले राजा बनाइदिए। यसरी चाहिँ त्यो गण छिन्न भिन्न भयो।